अय्युबको पुस्तक अध्याय 18। दुष्टहरूको प्रतिफललाई बिल्ददले वर्णन गरेका। तब बिल्दद सुहीले यसो भनेर जवाब दिए, यी भाषणहरूलाई तपाईले कहिले बन्द गर्नुहुन्छ? समझदार हुनुहोस् र हामी कुरा गर्न सक्नेछौँ। हामीलाई किन पशु झैँ व्यवहार गरिन्छ र तपाईँको विचारमा हामी मूर्खहरू ठहराइन्छौँ? तपाईँ जसले रिसमा आफूलाई छिया छिया पार्नुहुन्छ, के तपाईँको खातिर पृथ्वीलाई च्यातिदिने अथवा पहराहरू तिनीहरूका ठाउँबाट हटाउनु? दुष्टको बत्ती निभाइन्छ, त्यसको आगोबाट फेरि कुनै ज्वाला निस्कदैन। त्यसको पालमा ज्योति अँध्यारो हुन्छ र त्यसको बत्ती निभ्छ। त्यसको पाइलाको शक्ति कमजोर हुन्छ, त्यसको आफ्नै युक्तिले त्यसलाई लडाउँछ। त्यसका खुट्टाले त्यसलाई पासोमा धकेल्छ र त्यो जालमा भौतारिन्छ। त्यसका खुट्टा पासोमा जेलिन्छ, पासोमा डोरीले त्यसलाई कसेर बाँध्छ। त्यसको लागि गलपासो भुइँमा लुकाएको छ र जाल त्यसको बाटोमा तेर्सिएको हुन्छ। डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। विपत्ति त्यसको निम्ति भोकाएको हुन्छ, त्यो लड्दा दुर्घटनाले त्यसलाई पर्खिरहेको हुन्छ। त्यसले त्यसको छालाको अंशहरू खाइहाल्छ। मृत्युको पहिलो सन्तानले त्यसको हात खुट्टा खान्छ। त्यसको घरको सुरक्षाबाट पनि त्यसलाई तानेर निकाल्छ र त्यसलाई त्रासको राजा कहाँ लैजान्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको छ। त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओइलाउँछन्। पृथ्वीबाट त्यसको सम्झना लोप हुन्छ, संसारमा त्यसको नाउँ निशानै रहने छैन। त्यो उज्यालोबाट अँध्यारोमा धपाइन्छ र संसारबाट निकालिन्छ। आफ्ना मानिसहरूका बीचमा त्यसको आफ्नो कुनै सन्तान छैन। आफू एकपल्ट बसेको ठाउँमा कोही बाँचेको हुने छैनन्। पश्चिमका मानिसहरू त्यसको दशा सुनेर छक्क पर्नेछन्, पूर्वका मानिसहरू डरले काम्नेछन्। दुष्ट काम गर्नेहरूको घर यस्तै हुनेछ, परमेश्वरको वास्ता नगर्नेहरूको घर यस्तै हुनेछ।